नमस्ते, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेह काखको आँगनमा। आज हामी हजुरहरू समक्ष के विशेष टिप्पणी, विशेष अपडेट लिएर आएका छौँ, जहाँ नेपाली भाषी भुटानी समाज अमेरिकाबाट यहाँनिर नेपाली स्पिकिङ भुटानिज कम्युनिटी युएसएबाट नेपाल स्नेह काखको लागि रु 13,50,000 आएको छ, जहाँ टहरा निर्माणको लागि यसले साथ दिनेछ यो रकमले। त्यसै गरी विशेष गरी हामी सम्पूर्ण नेपाली स्पिकिङ भुटनिज कम्युनिटी युएसएलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी हेर्न सक्छौँ नेपाली भाषी भुटानी समाज अमेरिकाबाट टहरा निर्माणका निम्ति भनेर नेपाल स्नेह काखको लागि रकम हस्तान्तरण कार्यक्रम 2076 रहेको छ। नेपाली स्पिकिङ भुटानिज कम्युनिटी युएसए चाहिँ जस्तो प्रमुख सहयोगीहरू रहनुभएको छ। यहाँनिर लगभग 17 जना हुनुहुन्छ टोटल, जसमा चाहिँ 11जना चाहिँ मुख्य कमिटी, मुख्य फन्ड राइजिङ कमिटी हुनुहुन्छ, जहाँ नन्दु डङ्गलजी हुनुहुन्छ, प्रोग्राम डिजाइनर हुनुहुन्छ, जसले सम्पूर्ण प्रोग्रामलाई कसरी उहाँ पहिलोचोटि यहाँनिर तातो खबरसँग रु 1 लाख बराबरको धनराशि र लत्ता कपडाहरू लिएर आउनुभएको थियो। त्यसै क्रममा उहाँलाई यो काम विशेष उहाँलाई मन परेको हुँदाखेरि, विशेष टच भएको हुँदाखेरि उहाँले यो प्रोग्राम फन्ड राइजिङ प्रोग्रामको हामी मुख्य अभियन्ताको रूपमा प्रोग्राम डिजाइनर नन्दु डङ्गल हुनुहुन्छ, ग्रान्ड ऱ्यापिड्स यामाई उहाँको एड्रेस रहेको छ युएसएमा। त्यसै गरी उहाँको टिम छ, उहाँको टिम हेर्न सक्छौँ हामी यहाँनिर। रकम 13,50,000मा टिम, यति मात्रै टिम होइन, यो मुख्य फन्ड राइजिङ टिम हो, जहाँ 11 जना उहाँहरू हुनुहुन्छ। त्यसै गरी सल्लाहकार एडभाइजरहरू हुनुहुन्छ यहाँनिर 6 जनाको हामी नाम हेर्न सक्छौँ। त्यसै गरी यहाँनिर उहाँहरू फन्ड राइजिङ कमिटी भयो भने त्यहाँनिर हामी लगायत थप 251 जना सहयोगीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्नुभएको छ। उहाँहरूले 251 जना डोनरहरू, दाताहरू हुनुहुन्छ, जसले टहरा निर्माणको लागि थुप्रै योगदानहरू, थुप्रै मनहरू, थुप्रै पसिना, आफ्नो कमाइको पसिना यहाँ सुम्पिनु भएको छ नेपाल स्नेह काखमा। त्यसै गरी म प्रमुख सहयोगीहरू फन्ड राइजिङ टिमको एकचोटि पटक नाम लिन चाहन्छु। प्रोग्राम डिजाइनर नन्दु डङ्गल हुनुहुन्छ, त्यसै गरी दुर्गा धिमाल हुनुहुन्छ ग्रान्ड ऱ्यापिड्स यामाईबाट। त्यसै गरी हाम्रो अर्को सर हुनुहुन्छ विनोद छेत्री, विनोद छेत्री हुनुहुन्छ ग्रान्ड ऱ्यापिड्स यामाई, उहाँको पनि सेम एड्रेस रहेको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ कुल प्रधान हुनुहुन्छ, ग्रान्ड ऱ्यापिड्स यामैबाट नै हुनुहुन्छ उहाँ। त्यसै गरी कमल पोखरेलजी हुनुहुन्छ ग्रान्ड ऱ्यापिड्स यामै,
सेम प्लेस भन्छ नि।
सेम प्लेस युएसए भित्रको उहाँहरू स्टेट, एउटै स्टेट जस्तो देखिन्छ। तुलसी धौरालीजी हुनुहुन्छ, उहाँको पनि नन्दु डङ्गलजीकै एरिया भन्नु पर्ला, ग्रान्ड ऱ्यापिड्स यामै हुनुहुन्छ। त्यसै गरी कृष्ण पोखरेलजी हुनुहुन्छ, ग्रान्ड ऱ्यापिड्स यामै नै उहाँको लोकेसन छ। त्यसै गरी दीपक पोखरेलजी हुनुहुन्छ, दीपक पोखरेल हुनुहुन्छ। त्यसै गरी धन खतिवडाजी हुनुहुन्छ,
यहाँ बस, बस न त।
धन खतिवडा ग्रान्ड ऱ्यापिड्स यामै। त्यसै गरी हरि पोखरेल, पोखरेलज्यूहरू 4-5 जना नै हुनुहुँदो रहेछ ग्रान्ड ऱ्यापिड्स यामै। त्यसै गरी सागर डङ्गलजी हुनुहुन्छ, उहाँहरू सम्पूर्ण फन्ड राइजिङ टिम हुनुहुन्छ। त्यसै गरी हामी एडभाइजरतिर लाग्न चाहन्छौँ। सुरुमा रोहित शर्मा सर हुनुहुन्छ, भर्मन्ट, यसको प्रोनाउन्स भर्मन्ट मेबी। त्यसै गरी देव गौतमजी हुनुहुन्छ, पिट्सबर्ग पिए। मैले फर्स्ट टाइम नाम कति सुन्दैछु, त्यसकारण राइट प्रोनाउन्स नहुन सक्छ। यहाँनिर पिट्सबर्ग पिए रहेको छ। त्यसै गरी दिलीप दाहाल एटलान्टा जिए, उहाँको लोकेसन उहाँले दिनुभएको छ। त्यसै गरी भोला ढुङ्गाना हुनुहुन्छ पिट्सबर्गबाट।
त्यसै गरी डिसी अधिकारी लेक्सिङटन KY उहाँको लोकेसन रहेको छ। त्यसै गरी दिपास सुवेदीज्यू हुनुहुन्छ, न्यासभिल्ले TN रहेको छ भने यहाँनिर स्पेलिङ पनि सही छ उहाँहरूको लोकेसन। एडभाइजरहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। समग्रमा रु 13,50,000 नेपाली स्नेही काखमा आएको छ भने यो रकम धेरै नै ठुलो भन्नुपर्छ यो रकमलाई, किनभने अब लगभग त्यहाँको टहरा निर्माणको लागि जग अवश्य पनि बस्नेछ र यसले ठुलो सेवा ठुलो टेवा दिनेछ। र अनि भव्यम टिभीबाट पनि उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ श्रीनेहा पोखरेल हुनुहुन्छ, जो नेपाल स्नेही काखलाई लिड गरिराख्नु भएको छ भने उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
Thank you so much.
हामी हेर्न सक्छौँ नेपाली स्पिकिङ भुटनिज कम्युनिटी युएसएबाट रु 13,50,000को नेपाली स्नेही काखलाई सहयोग आएको छ टहरा निर्माणको निम्ति।
हजुर हजुर
यसको लोकेसन र उहाँहरूलाई के लोकेसनमै जाउँ, कहाँनिर यसको हाम्रो दर्शकहरूलाई?
हजुर। हामीले धापाखेलमा चाहिँ होइन लगभग 35,000 तिरेर, महिनाको 35,000 तिरेर चाहिँ रेन्टमा ल्याएछौँ 6 रोपनी जग्गा, जहाँ चाहिँ हामीले असारसम्ममा सिधै सक्नु पर्थ्यो होइन त्यो बनाएर। र हामीले धेरै ठाउँमा 15 जना जति त बिरामी बाहिर नै हामीले राखेका छौँ, अनि छोरा मान्छेहरूलाई टहरा दिन सकेका छैनौँ होइन। अनि सँगसँगै हाम्रो यहाँ पनि सिट छैन, बच्चा बच्चीलाई पनि अलिक फरक राख्न पर्ने भएको छ। त्योभन्दा पनि बाटोमा पिप खाइराख्नु भएको यस्ता यस्ता घटनालाई छिटोभन्दा छिटो त्यहाँ ल्याएर राख्नुपर्छ नि। हामीले असारसम्म बनाउनै सकेनौँ, यहाँकै समस्या यहाँ नै 4 लाख लाग्ने भयो होइन, बनाउन सकेनौँ र त्यहाँ धापाखेलमा चाहिँ त्यो जग्गा लिएर गर्न लाग्छौँ।
हजुर, त्यसै गरी यो प्रोग्रामको भनौँ न झ्याप्प सम्झिँदाखेरि कसको अनुहार आउँछ दिमागमा?
यो प्रोग्रामको गर्दाखेरि चाहिँ हाम्रो यहाँ 17 जना हुनुहुन्छ होइन।
हजुर,
उहाँहरू मध्ये चाहिँ मलाई हरि पोखरेलको नन्दु दादा त भइहाल्छ होइन, नन्दु दादा त हाम्रो मनसपटलमै भइहाल्छ, हाम्रो कमल सर होइसिन्छ, हाम्रो विनोद होइन सर होइसिन्छ, तुलसी सर, हामीलाई सम्पूर्ण यहाँ हरि पोखरेल दादा होइसिन्छ है, यहाँ कृष्ण पोखरेल, दिपक पोखरेल, धन पोखरेल होइन, कुल पोखरेल, ए सरी खतिवडा आफै पोखरेल, अनि दुर्गा पोखरेल, सागर सरहरू होइन, उहाँहरू सबैको एक हामीले त अनलाइन कुरा गरेको, उहाँहरू सबैलाई सम्झिन्छु।
धन कतिवटा
झ्याट्ट सम्झिँदा चाहिँ यो जुन सोच्थ्यो हाम्रो नन्दु दादा, उहाँ चाहिँ झ्याट्टै सम्झिन्छु, किनभने आज जग बसाउनलाई चाहिँ उहाँले ठुलो भूमिका खेल्छ्या छ। आज यो नभएको भए हामी अझै यो सुरुवात गर्न नि लायकको हुन्थेनौँ होइन। अनि सँगसँगै हामीलाई चाहिँ अरू पनि जोडिनु भएको छ जो यो प्रोग्रामबाट बाहिर, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
जस्तो उहाँहरूको टिम लगायत 251 जना सबै टोटल टिमहरू छ, उहाँहरूलाई पनि केही मेसेज दिन चाहनुहुन्छ?
हजुर, एकदमै एकदमै होइन, यो त हामी प्रोग्राम बनाउने व्यक्ति भयो नि त, 251 जनाले नै साथ नदिनु भएको भए आज हामीले यो कुरै गर्न पाउँथेनौँ, यो विषयमा हामी बोल्नै पाउँथेनौँ होइन। त्यसको लागि 251 जनालाई नै एकदम धेरै धेरै धन्यवाद। हजुरको आशिष सपोर्ट छ र आज हामी काम स्टार्ट गर्न सकेका छौँ होइन। अझै हामी 40 लाखभन्दा माथि छ यो बजेट होइन, हामी पुरै बनाउन असमर्थ छौँ, तर एकचोटि यसरी नै यो ग्रुपले सोचे जस्तै अरूले सोचिदिनु भयो भने त्यो बन्न धेरै लाग्दैन, 1.5 महिनादेखि 2 महिनाभित्रमा त्यो बन्छ।
जस्तो अहिले टहरा निर्माणमा खास त्यो जग्गा 6 रोपनी जग्गामा के भयो?
हजुर, त्यहाँ चाहिँ कसैले होइन 50,000, कसैले 1 लाख दिनुभएको थियो। हामीले एउटा टहरा बनायौँ, किनभने त्यहाँ बत्ती चाहिँ जेनेरेटर लगाएर काम गर्दा महँगो पर्छ होइन। त्यही टोलको मान्छेहरूले हामीलाई बत्ती दिनु भएन, किन मनोरोगी बस्ने, हामीलाई हल्ला हुन्छ, हामीलाई डिस्टर्ब हुन्छ भन्ने जस्तो कुरा भएको भएर हामीले चाहिँ हामी टहरा बनाएर त्यहाँ आफैले बत्ती ल्याएर काम सुरु गर्नको लागि चाहिँ त्यहाँ टहरा बनाएको छ एउटा।
हजुर, लगभग काम चाहिँ सुरु भएकै छ।
काम सुरु भएको छ। उहाँ जसले होइन म टराई बनाउनको लागि पैसा दिन्छु भनेर जसले गर्छ छ उहाँहरूको पैसाले जति जे आउँछ किनेर हामीले टालाटुली बटुली जस्तै गरेर गरेका छौँ। कसैले चाहिँ दुइटै जस्ता दिन सक्नुभयो, कसैले चाहिँ होइन 1 लाख दिनुभयो, कसैले 50,000 दिनुभयो। त्यो कामलाई हामीले जम्मा गरेर राखेका छैनौँ कि हामीले बनाएको छौँ।
जस्तो यहाँनिर थुप्रैजनाहरूले लाखौँ रुपियाँ होइन, 13 लाख भनेको लाखौँ नै आयो। त्यसै गरी थुप्रै अरू पनि हुनुहुन्छ होइन, केही सानो भनौँ न, सानो रकम नभनौँ, केही हेल्प गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यसको फाइदा चाहिँ के हो भन्नाले मान्छेले आफ्नो सबै होइन आफ्नो दुःख पसिनाबाट केही रकमहरू छुट्याउनु भएको छ भने यसको फाइदा चाहिँ के हो?
यसको सन्तुष्टि है, अस्ति हामीले एक कुरा गर्दै जाँदाखेरि पनि सन्तुष्टि, कसैले चाहिँ एक गाँस बचाएर कसैको लागि गर्नुभएको छ, कोही बच्नको लागि गर्नुभएको छ होइन, यो आत्मा सन्तुष्टि, हृदयमा ईश्वर हुन्छन् होइन।
यो चाहिँ अब दिनेलाई सन्तुष्टि भयो होइन, लिने कस्तो खालको फाइदा छ भन्नाले
हजुर हजुर। हामीलाई नेपाली स्नेही काखलाई के फाइदा, एउटा सपना बोकेर हिँडेका छौँ कि फोहोरको थुप्रोमा, त्यो फोहोरको थुप्रोमै होइन मरेका कुकुरहरू तानेर खाइराख्न नपरोस्, पिप खाइराख्न नपरोस् होइन, अनि यहाँ यस्ता नादान बच्चाहरू फेरि जन्मिन नपरोस्। यो जन्मेन भने नेपाली स्नेही काखलाई मात्र होइन, हाम्रो देशलाई नै फाइदा छ। हामीले यस्तो समस्या देख्न परेन भने हामी कति प्रफुल्ल हृदय लिएर बाहिर निक्लिरहेको हुन्छौँ, यो समस्याले कता न कता हामीलाई कोतरिरहेको हुन्छ, हामीलाई टेन्सन दिइरहेको हुन्छ। किनभने बिचरा दया जाग्नु, दया जागेर करुणा जागेर केही गर्न नसक्नु नि एउटा ठुलो हुन्छ नि पिर हो। यो पिरबाट मुक्त हुन्छौँ हामी।
भनेपछि यसरी नै सहयोग आयो भने त्यहाँ जुन छरोपनी जग्गा छ त्यसमा चाहिँ कतिजनाले लाभ लिन सक्ला अथवा कतिजना यस खालको मेन्टल पिपलहरू होइन सडकको बेवारिसी मनोरोगीहरूलाई आश्रय होला लगभग अनुमानमा?
हजुर। हामी अनुमान गर्न सक्छौँ, हामीलाई चिनियाले 300ले फोन गर्नुभएको छ। यो समस्या त धेरै छ, तर हामीले अहिले तत्कालै थाहा पाएको समस्यालाई चाहिँ समाधान गरौँ न भनेर 300 जना बस्न सक्ने टहरो बनाउँदैछौँ हामीले।
लगभग 300 जना मनोरोगीहरूले लाभ लिनुहुनेछ त्यसबाट होइन।
हजुर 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 हजुर
भनेपछि अब जस्तो त्यसको तुरुन्तै उद्धार मात्रै गरेर उहाँहरू त सडकबाट नेपाली स्नेही काखले बिरामी नै ल्याउने हो होइन, उनीहरूलाई त्यहाँ अब उनीहरूलाई त फर्स्टमा चाहिँ खासमा त हस्पिटल, उनीहरू त डक्टरको निगरानीमा बस्नुपर्ने बिरामीहरूलाई
हजुर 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 हजुर।
के छ अवस्था, सिधै हस्पिटल लानलाई के छ हजुर?
हामीलाई गाह्रो छ नि, अहिले 15 जना हस्पिटलमा हुनुहुन्छ होइन, यहीँ हुनुभएको भए 25 रुपियाँ खर्च हुने ठाउँमा होइन 5 रुपियाँ खर्च हुन्थ्यो होला। हामीले त्यति धेरै खर्च गर्नु परेको छ, किनकि हामीसँग उपचारको केही उपाय छैन यहाँ होइन। मनोरोगी सँगसँगै अब डमर कुमारी दिदीकै कुरा ल्यायौँ होइन, हामीले उहाँलाई 3 लाख जस्तो खर्च गर्नु पर्यो होइन। यस्ता यस्ता घटनाहरू छन्, अझै उहाँको एउटा अपरेसन बाँकी छ उहाँको हातको होइन। यस्ता कुराहरू त छन्, जस्तै लिएर आएपछि 20देखि 3 लाखसम्म खर्च भएको हाम्रो स्टोरी छ। जस्तै कुकुरको मासु खाइराख्नु भएको आमाको कुरा गरौँ, पिप खाइराख्नु भएको आमा, त्यो शरीर पुरै कुहिराखेको आमाको कुरा गरौँ होइन। उहाँहरूलाई त हामीले मेन्टली सिधै जचाएर हुँदैन, पहिला फिजिकल्ली उहाँलाई हेल्दी बनाएर हामी मेन्टल्लीतिर जानुपर्छ। त्यो भएको भएर
भनेपछि यो आश्रम भन्दा यसलाई एक किसिमले अस्पताल हस्पिटल भन्न पनि मिल्ने रहेछ नि त। भनेपछि सडकबाट सिधै बिरामीहरू नै यहाँ आएर निको हुने तर्खर हुँदाखेरि जस्तो होइन फर्स्ट एडदेखि लिएर अथवा जचाउने बित्तिकै भनेपछि एक किसिमको हस्पिटल नै रहेछ नि त यो त।
एकदम एकदम हजुर हजुर। यो नाम नखुलेको हस्पिटल हो, हस्पिटलकै काम गरेका छौँ, हस्पिटलबाट उपचार गराएर ल्याएर यहाँ राखेका छौँ होइन।
हजुर,
हस्पिटलकै सिलसिला हरेक महिना चाहिँ हामीले होइन डक्टरलाई देखाउनुपर्छ भने त यो हस्पिटलै हो, तर हामीले चाहिँ प्रेममय।
भनेपछि सडकबाट मनोरोगीहरू अति सिकिस्तै मनोरोगीहरू पनि हस्पिटलले बेड नदिँदाखेरि त यहीँ उपचार भइरहेको छ।
हजुर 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 हजुर। यहीँ उपचार भइरहेछ। अभियसली पनि हामीले औषधि उहाँ डक्टरले भनेअनुसार औषधि दिएर होइन 2 दिन 3 दिन हामीले चाहिँ 2 दिन 3 दिनमा हामीलाई चाहिँ फलोअप गर भन्नुहुन्छ, त्यो फलोअप गराएर गराएका छौँ। यति मात्रै फरक छ कि हामीले उहाँलाई चाहिँ ट्याक्सीमा हालेर डबल खर्च गरेर उपचार गरेका छौँ, काम चाहिँ हस्पिटलकै गरेका छौँ।
हजुर, thank you so much श्रीनाजी। हजुर, नेपाली स्नेही काखलाई सम्पूर्ण टिमलाई हामी भव्यम टिभीको तर्फबाट चाँडोभन्दा चाँडो टहरा निर्माणको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ र हजुर र हजुरको परिवारलाई, नेपाली स्नेही काख परिवारलाई बडा दसैँको एकदमै शुभकामना छ।
हजुर हजुर Thank you so much. र हेर्नुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ होइन। नेपाली स्नेही काखमा हुनुभएको सम्पूर्णलाई हामीले यसपालि चाहिँ नयाँ लुगा सिलाउन सकेका छैनौँ, किनभने नयाँ छानो बनाउने सपना देखाएको छौँ। 1 रुपियाँ भनी नयाँ छानोमा गरौँ न भनेको भएर उहाँलाई नयाँ लुगा दिन सकेका छैनौँ। अब कथम कथापि अझै दसैँ बाँकी छ, के होला होइन, भगवान्कै आशिष भयो भने त केही चाहिँ असम्भव छैन। तर सम्पूर्ण नेपालीवासी सम्पूर्णलाई नेपालको हरेक कुनामा कहीँ दुःख नभइकन दसैँ मनाओस् र नेपाल बाहिर हुनुभएको नेपाल आमाका छोराछोरीहरूलाई पनि ह्याप्पी दसैँ हजुरहरूलाई। र भव्य होम टिभीलाई धेरै धेरै धन्यवाद, हाम्रो केशव प्रसाद रिजाल सरलाई धेरै धेरै धन्यवाद। यहीँ 24 घन्टा दिएर पनि हामीलाई यो सुविधा पनि दिनुभएको छ। भव्य होम टिभीलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, हजुरहरूकै हो। र नेपाली स्नेहिकाको दुःख सुख सबै कुरा हजुरहरू मार्फत ल्याउने एउटा होइन कडी बनेको छ, त्यसको लागि भव्य होम टिभीलाई पनि धन्यवाद र सम्पूर्णलाई happy Dashain.
Thank you so much. भव्यम टिभीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र छेउमा एउटा घन्टीको साइन छ, घन्टी देखिन्छ, त्यसमा पनि क्लिक गर्नु होला, त्यसलाई पनि बजाउनु होला र फेरि पनि अपडेटहरू सब्सक्राइब गरेर मात्रै भएन कि पछिको अपडेटहरू देखिँदैन, फेरि यो च्यानल खोज्दा नभेटिएला।
त्यसलाई पनि टिङ्ग बजाइदिनु होला।
त्यो क्लिक भयो भने चाहिँ त्यो भिडियोहरू आफै देखाउँछ, नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई अगाडि टक्क देखाउँछ भन्दै बडा दसैँको सबैलाई स्पेसल्ली शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।